साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई बीएम टिच नेपाल युट्युब च्यानलमा। अघिल्लो भिडियोमा मैले एउटा वान वे स्विचबाट एउटा बल्ब कन्ट्रोल गर्न तपाईहरुलाई सिकाएँ र आज म तपाईहरुलाई यो भिडियोबाट के सिकाउँछु भन्दा दुईवटा स्विच अथवा स्विच र त्यसमा अन्य डिमर स्विच अनि इन्डिकेटर जोडेर बल्ब अनि फ्यान कसरी कन्ट्रोल गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अब यहाँ तपाईहरुले कन्डिसन हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ डिपिएमसीबी छ एउटा, यो डिपिएमसीबीले होल सर्किट कन्ट्रोल गर भनेको छ, अनि त्यसै गरी S1 ले चाहिँ B1 control गर भनेको छ, अनि S2 ले डिमर स्विचलाई कन्ट्रोल गर भनेको छ, अनि S3 ले फ्यानलाई कन्ट्रोल गर भनेको छ, अनि इन्डिकेटर चाहिँ डाइरेक्ट बल्ने गर भनेको छ। यस्तो खालको कन्डिसन छ। अब हामी यही कन्डिसन अनुसार वायरिङ डायग्राम बनाउँछौँ। अब हेर्नुहोस्, यी डिपिएमसीबाट हाम्रो सबैभन्दा पहिला यी लाइन फेज आउट यसरी गरेर लैजाने र उक्त फेज यो वान वे स्विचको यी तल्लो पोइन्टमा गयो, उक्त फेज दुईटै स्विचमा गयो, अनि त्यही फेज कमन भएर इन्डिकेटरको एउटा पोइन्टमा पनि आयो। अब के गर्ने, S1 को माथिल्लो पोइन्टबाट लाइन आउट गरेर केमा लैजाने, बल्ब 1 मा लैजाने है। अनि त्यसै गरी S2 को माथिल्लो पोइन्टबाट लाइन आउट गरेर कहाँ लैजाने, डिमर स्विचको एउटा पोइन्टमा जोड्ने। डिमर स्विचको अर्को पोइन्टबाट लाइन आउट गरेर फ्यानमा लगेर जोडिदिने। यति गरिसकेपछि हाम्रो फेजको काम कम्प्लिट भयो। अब हामीलाई यो सर्किट कम्प्लिट गर्नको लागि न्युट्रल चाहिन्छ, त्यसैले अब डिपिएमसीबी को अर्को पोइन्टबाट एउटा त हामीले फेजको काम सकिसक्यो र अर्को पोइन्टबाट यी न्युट्रल झिकेर न्युट्रललाई सिधै लैजाने, कहाँ लैजाने भन्दा इन्डिकेटरको अर्को पोइन्टमा है। इन्डिकेटर बल्न फेज न्युट्रल चाहियो, फेज दिइसक्यो, अब न्युट्रल, अनि त्यहीँबाट फेरि न्युट्रल कमन गरेर बल्बको अर्को पोइन्टमा र त्यही न्युट्रललाई फेरि हामीले फ्यानमा पनि लैजानु पर्यो, फ्यान चल्न पनि फेज न्युट्रल चाहियो। यति गरिसकेपछि हाम्रो यो सर्किट कम्प्लिट हुन्छ र S1बाट B1 बल्छ, S2बाट डिमर स्विच कन्ट्रोल भएर डिमर स्विचबाट फ्यान चल्छ, अनि इन्डिकेटर एमसिबी अन गरेपछि डाइरेक्ट बल्छ। ओके साथीहरू, आजको प्रोजेक्ट यो थियो। यस्तै यस्तै अन्य हेर्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरू समक्ष अर्को भिडियो लिएर म फेरि पनि आउनेछु। विशेष गरी इलेक्ट्रिकल विषयमा रुचि राख्ने र बेसिक इलेक्ट्रिकल सिक्न चाहने साथीहरूको लागि यो भिडियो तयार पारिएको हो।